नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीदेखि उच्च उपसचिवसम्मको सम्पत्ति छानबिन गर्न सम्पत्ति छानबिन आयोगको दायरा विस्तार, विदेशमा लुकाइएको सम्पत्ति समेत अनुसन्धान हुने। बागमती तथा सहायक खोला किनारका अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा पुनर्स्थापना र मानवाधिकारमा ध्यान दिन सरकारलाई आग्रह। 2570औं बुद्ध जयन्ती देश र विश्वभर विविध कार्यक्रम सहित गौतम बुद्धप्रति श्रद्धा व्यक्त गर्दै मनाइँदै प्रधानमन्त्री शाहद्वारा बुद्धका उपदेश र ज्ञानलाई जोड दिँदै शुभकामना व्यक्त। म्यानमारमा सैन्य सरकारले आङ सान सुकीलाई जेलबाट घरमै नजरबन्दमा सारियो। सजाय घटाएर 18 वर्ष कायम सैन्य प्रमुखको आदेशले नयाँ व्यवस्थापन गरियो। र दिपेन्द्रको शतकमा नेपालले युएई सामु प्रस्तुत गर्यो 290 रनको लक्ष्य। लामो समयपछि कमब्याक गरेका विनोदको पनि अर्धशतक, एक दिवसीय मान्यता जोगाउन जित्नै पर्ने दबाव। प्राइम समाचार अब विस्तारमा। सरकारले सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्दै बहालवाला प्रधानमन्त्रीदेखि उपसचिव तहसम्मको सम्पत्ति अनुसन्धानको दायरा विस्तार गरेको छ। 2048 सालसम्मको चरणबद्ध अनुसन्धान, विदेशमा लुकाइएकाको सम्पत्ति खोजी र 45 दिनभित्र प्रतिवेदन कार्यान्वयनको व्यवस्था गरिएको छ। तर दायराको व्यापकता, अख्तियारसँगको दोहोरोपन र राजनीतिक संवेदनशीलताले यसको प्रभावकारितामाथि प्रश्न उठेको छ।
सरकारले सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली कार्यादेशसहित सम्पत्ति छानबिन आयोग सक्रिय बनाएसँगै राजनैतिक र प्रशासनिक वृत्तमा ठूलो तरंग पैदा भएको छ। राजपत्रमा प्रकाशित कार्यादेशपछि आयोगले औपचारिक रूपमा अनुसन्धान अघि बढाउने अधिकार पाएको छ। पूर्व सर्वोच्च अदालतका न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठन भएको 5 सदस्यीय आयोगले बहालवाला प्रधानमन्त्रीदेखि उपसचिव वा सो सरहका कर्मचारीसम्मको सम्पत्ति छानबिन गर्न सक्ने दायरा पाएको छ। आयोगको कार्यक्षेत्रमा मन्त्री, सांसद, प्रदेश र स्थानीय तहका पदाधिकारी, संवैधानिक निकायका पदाधिकारीदेखि सुरक्षा निकाय र वित्तीय संस्थाका उच्च तहका कर्मचारीहरू समेत पर्नेछन्। 2062-63 पछिका सबै सरकारका प्रमुख र पदाधिकारीदेखि 2048 सालसम्मको चरणबद्ध ऐतिहासिक दायरासम्म अनुसन्धान विस्तार गर्ने व्यवस्था कार्यादेशमा छ। तर बहालवाला न्यायाधीश र नेपाली सेनाका पदाधिकारीहरू आयोगको प्रत्यक्ष छानबिन दायराभन्दा बाहिर राखिएका छन्। राष्ट्रपति र उपराष्ट्रपति स्वयं सूचीमा स्पष्ट रूपमा समावेश नभए पनि उनीहरूको सचिवालयका पदाधिकारीहरू पनि अनुसन्धानको दायरामा पर्नेछन्। आयोगले व्यक्तिगत, पारिवारिक तथा नातेदारका नाममा देशभित्र र विदेशमा लुकाइएका सम्पत्ति समेत अनुसन्धान गर्न पाउनेछन्। कर, भूमि प्रशासन, यातायात सुरक्षा निकाय र विदेश स्थित नियोगका कर्मचारीहरू विशेष प्राथमिकतामा रहनेछन्। विदेशमा लुकाइएको सम्पत्तिबारे इन्टरपोल र कूटनीतिक नियोगसँग समन्वय गर्ने अधिकार समेत आयोगलाई दिएको छ। कार्यान्वयन संरचनामा पनि परिवर्तन देखिएको छ। आयोगले कुनै व्यक्तिको छानबिन पूरा भएपछि क्रमशः सरकारलाई प्रतिवेदन बुझाउनेछ, जसलाई 45 दिनभित्र कार्यान्वयन गर्नुपर्ने व्यवस्था छ। प्रारम्भमा 30 दिनको सार्वजनिक उजुरी आह्वान गरिनेछ। आयोगलाई पूर्ण रूपमा स्वतन्त्र र गोप्य ढंगले काम गर्न निर्देशन दिएको छ। तर आयोगको व्यापक दायराले राजनैतिक विवाद, अधिकार क्षेत्रको दोहोरोपन र कार्यान्वयन क्षमतामाथि प्रश्न पनि उठाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको कार्यक्षेत्र मिल्दाजुल्दा देखिनु र संवैधानिक निकायका पूर्व तथा वर्तमान पदाधिकारीहरू समेटिनुले संवैधानिक र राजनैतिक संवेदनशीलता थपिएको विश्लेषण छ। एक वर्ष कार्यकाल 38 जना कर्मचारी र राज्य मन्त्री सरह सुविधा सहित आयोग गठन गरिएको छ। सरकारले आवश्यकता अनुसार आयोग विघटन गर्न सक्ने प्रावधानले यसको स्थायित्वमाथि समेत प्रश्न खडा गरेको छ। यो आयोग भ्रष्टाचार नियन्त्रणतर्फको कडा प्रयासका रूपमा देखिए पनि यसको दायरा, निष्पक्षता र कार्यान्वयन क्षमताले नै यसको वास्तविक प्रभाव निर्धारण गर्नेछ।
काठमाडौँ महानगरपालिकाले बागमती नदी तथा सहायक खोला किनारका अव्यवस्थित बस्ती हटाउने अभियानलाई तीव्र बनाउँदै शुक्रबार बिहानदेखि बल्खु क्षेत्रका सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। सहरी विकास मन्त्रालयका अनुसार नदी किनार अतिक्रमण हटाउने दोस्रो चरण अन्तर्गत काठमाडौँ 14 स्थित बल्खु क्षेत्र समेटिएको हो। यसअघि पहिलो चरणमा सिनामंगलको गैरी गाउँ, शान्तिनगर, मनोहरा र थापाथली क्षेत्रका बस्ती हटाइसकिएको मन्त्रालयले जनाएको छ। बस्ती हटाइएपछि विस्थापित नागरिकलाई अस्थायी रूपमा दशरथ रंगशालामा राख्ने व्यवस्था मिलाइएको छ। त्यहाँ 3वटा सहायकता कक्षा स्थापना गरिएको छ। पहिलो कक्षमा सूचना तथा तथ्याङ्क संकलन, दोस्रोमा सुकुम्बासी पहिचानका लागि स्वघोषणा फारम र सामाजिक विवरण संकलन तथा तेस्रो कक्षमा गृह मन्त्रालयको टोलीबाट डिजिटल अभिलेख तयार गरिनेछ। विस्थापित परिवारका ठूला सरसामान सुरक्षित राख्न सुरक्षा निकायको सहयोगमा भण्डारण व्यवस्था गरिएको छ। आश्रयस्थल नभएका वा आफै व्यवस्थापन गर्न नसक्ने परिवारलाई होल्डिङ सेन्टरसम्म पुर्याइने तयारी गरिएको मन्त्रालयले जनाएको छ। संकलित विवरणका आधारमा वास्तविक सुकुम्बासीको पहिचान तथा प्रमाणीकरण गरिनेछ। पहिचान भएका परिवारलाई निश्चित अवधिसम्म आवश्यक सहयोग उपलब्ध गराइने र पुनर्स्थापनाको प्रक्रिया अघि बढाइनेछ। पहिचान हुन नसकेका व्यक्तिलाई भने होल्डिङ सेन्टरबाट फिर्ता पठाइने जनाइएको छ। यसैबीच काठमाडौँ 16 को बालाजु क्षेत्रमा खोला किनारमा बनेका अनाधिकृत संरचना पनि शुक्रबार भत्काइएको छ। जिल्ला प्रशासन कार्यालयको पूर्व सूचनापछि महानगरपालिकाले माइकिङ मार्फत स्थान खाली गर्न निर्देशन दिएको थियो। केही स्थानीयले आफ्ना घर आफै हटाएका छन् भने अन्यले सामग्री सारिसकेका छन्। प्रशासनका अनुसार बल्खु, बम्सीघाट, टेकु नजिक लगायत क्षेत्रमा पनि शुक्रबार डोजर प्रयोग गरिएको छ। साथै काठमाडौँ 15 को स्वयम्भू तथा ओडा नम्बर 3 र 26 अन्तर्गत सामाखुसी, खाडीपाखा र रानीबारी क्षेत्रमा समेत अतिक्रमित संरचना हटाउने तयारी गरिएको छ। काठमाडौँको शङ्खमूलमा रहेको अव्यवस्थित तथा सुकुम्बासी बस्तीमा डोजर चलेको छ। सरकारले दोस्रो चरण अन्तर्गत काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारमा रहेका सुकुम्बासीमा डोजर चलाउन थालेको हो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सुकुम्बासी पुनर्स्थापना तथा व्यवस्थापनमा सरकारलाई मानवीय र दीर्घकालीन दृष्टिकोण अपनाउन आग्रह गरेका छन्। विस्थापित बस्तीहरूको अवलोकनपछि शुक्रबार जारी भिडियो सन्देश मार्फत उनले शहरीकरणसँगै सुकुम्बासी समस्या स्वाभाविक रूपमा उत्पन्न हुने भएकाले यसको समाधान योजनाबद्ध ढंगले खोज्नुपर्ने बताएका हुन्। उनका अनुसार विस्थापित राखिएका होल्डिङ सेन्टरहरूमा आधारभूत सुविधाको अभाव छ। बालबालिकाको शिक्षा अवरुद्ध हुनुका साथै अनौपचारिक श्रममा निर्भर परिवारहरूको रोजगारी गुम्नु थप चुनौतीको रूपमा देखिएको उनले उल्लेख गरेका छन्। सुकुम्बासीहरूलाई अवाञ्छित नागरिकका रूपमा हेर्ने प्रवृत्ति गलत भएको बताउँदै उनले बस्ती हटाउनुभन्दा अघि पुनर्स्थापना सुनिश्चित गर्नुपर्ने धारणा राखे।
हामीले सोध्यौँ उहाँहरूलाई, तपाईँहरूले होल्डिङ सेन्टर अथवा स्क्रिनिङ सेन्टरहरूमा गएर दर्ता भन्ने सरकारले आह्वान गरेको छ, दर्ता गर्नुभयो त भन्दा उहाँले डराएको स्वरमा भन्नु, होइन हाम्रो त दर्ता गरेपछि त भएको अलिअलि जायजेथा पनि जान्छ अरे नि त भन्ने डराउनु भयो। मैले भने त्यस्तो होइन, जे छ त्यो तपाईँले दर्ता गराउनुहोस्। त्यो पहाडमा यो दुई चार रोपनी जग्गा हुनु होइन, मधेसमा चाहिँ केही कट्ठा धुर जग्गा हुनु, त्यसले त तपाईँहरूको जीवनयापन त चल्दैन, तपाईँले आवास त प्राप्त गर्न सक्नुहुन्न। हामी पनि त्यसरी आएको हो। त्यसैले त्यसमा नडराइकन तपाईँहरूले गएर दर्ता गराउनुहोस् भन्ने कुराहरू गऱ्यौँ।
उनले सुकुम्बासी र हुकुमबासीको स्पष्ट पहिचान गरी निश्चित समय सीमासहित वैकल्पिक बसोबासको व्यवस्था गर्न सरकारलाई सुझाव दिए। दीर्घकालीन समाधानका लागि आवाससँगै शिक्षा, स्वास्थ्य, रोजगारी र खुला स्थानको व्यवस्थामा ध्यान दिनुपर्ने उनको भनाइ छ। नागार्जुनको इचुगा नारायण स्थित अपार्टमेन्टहरू वास्तविक सुकुम्बासीको पुनर्स्थापनामा प्रयोग गर्न उनले आग्रह गरे।
पहिले उनीहरूको चाहिँ पुनर्स्थापनको चाहिँ व्यवस्था गर्ने र त्यसपछि जो नदी किनाराहरूमा फोहोर व्यवस्थापन आदि गर्नको निम्ति, सौन्दर्यीकरण गर्नको निम्ति, अतिक्रमित भएको जग्गा राज्यले सदुपयोग गर्नको निम्ति बस्तीहरूको पुनर्स्थापना गर्नुपर्छ। त्यो चाहिँ सहायक पक्ष हो।
साथै काठमाडौँ उपत्यकाको योजनाबद्ध शहरीकरणका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई थप अधिकार सम्पन्न बनाउँदै स्थानीय तहसँग सहकार्यमा आवास निर्माण अघि बढाउनुपर्ने उनले उल्लेख गरे। भट्टराईले विगतका अनुभव र अन्तर्राष्ट्रिय अभ्यासबाट सिक्दै सुकुम्बासी समस्या समाधान गर्न सरकारलाई आह्वान गरेका छन्। विपक्षी दलहरूले वैकल्पिक आवासको सुनिश्चितता नगरी सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउने काम सरकारले गरेको भन्दै आपत्ति जनाएको छ। महँगी र कालोबजारीदेखि ट्रेड युनियन खारेज गर्ने तयारीसम्म विपक्षीले चासो देखाएको छ। संयुक्त वक्तव्यले वर्तमान सरकारको नीतिमाथि व्यापक असन्तुष्टि झल्काउँछ र विपक्षी एकताको संकेत पनि दिन खोजेको छ।
प्रतिपक्षी दलहरूले सरकार समक्ष विभिन्न 9 बुँदे माग राख्दै संयुक्त ध्यान आकर्षण गराएका छन्। बिहिबार बसेको नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतकहरूको संयुक्त बैठकले मुलुकको पछिल्लो राजनीतिक र सामाजिक अवस्थाबारे सरकारको ध्यान आकर्षण गराएको हो। विपक्षी दलहरूले सुकुम्बासी बस्ती हटाउने कदमलाई मानवीय संकटका रूपमा प्रस्तुत गरेका छन्। यो संवेदनशील विषय भएकोले सरकारको कदमलाई असंवेदनशील भनेका छन्। तर अर्कोतर्फ अव्यवस्थित बसोबास व्यवस्थापन नगरी छोड्दा दीर्घकालीन सहरी समस्या झन जटिल हुनेतर्फ ध्यान आकर्षण गराएका छन्। विपक्षी दल र खास गरी बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएको बताउँदै संविधानले हरेक नेपालीको आवासको हक सुनिश्चित गरेको स्मरण गराएका छन्।
हामी सरकारको यो रवैयाप्रति आपत्ति र विरोध गर्दछौँ। यो अवस्थामा त्यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा, भय र त्रासको स्थिति सिर्जना भएको छ। यसमा पनि खास गरी बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएका छन्। संविधानले नेपाली नागरिकको आवासको हकको सुनिश्चितता गरेको छ। तसर्थ सम्पूर्ण सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयलाई ख्याल गरी तत्काल सुरक्षित बसोबासको व्यवस्था गरी यो समस्याको दीर्घकालीन समाधान गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ।
महँगी र आपूर्ति व्यवस्थापनमाथि प्रश्न उठाइएको छ। दैनिक उपभोग्य वस्तुमा मूल्यवृद्धि र कालाबजारी नियन्त्रणको माग गरिएको छ। मल अभाव, पशुपक्षीमा रोग फैलिनु जस्ता विषयहरू उठाएर विपक्षीले ग्रामीण अर्थतन्त्रको चिन्ता देखाएका छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिलाई सम्बोधनका निम्ति राहत प्याकेज घोषणा गर्न सरकारसँग माग गरेका छन्। त्यसैगरी विद्यार्थी संगठनहरू खारेज गर्ने सरकारको निर्णय अविलम्ब फिर्ताको माग गरिएको छ। ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय पनि तत्काल फिर्ताको माग गरेका छन्।
तानाशाही पञ्चायती शासनकालमा होस् वा निरङ्कुश राजतन्त्रको समयमा उपरोक्त मुद्दा स्थापना र प्राप्तिमा विद्यार्थी सङ्गठनहरूको भूमिका अहम रहेको थियो र छ। तर सङ्गठनहरूको यस्तो भूमिकालाई नजरअन्दाज गर्दै वर्तमान सरकारले खारेजीको निर्णय गर्नु दुर्भाग्यपूर्ण विषय हो। त्यसैले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने सरकारको निर्णय अविलम्ब फिर्ता गर्न माग गर्दछौँ। सरकारले ट्रेड युनियनका गतिविधिमा अङ्कुश लगाउने, नियन्त्रण गर्ने र खारेज गर्ने निर्णय गरेको छ। मजदुर वर्गको पेसागत हकहित र अधिकार सँगसँगै मुलुकको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सङ्गठनहरूलाई खारेज गर्ने सरकारको निर्णय तत्काल फिर्ता गर्न माग गर्दछौँ।
नीति तथा कार्यक्रम र बजेट प्रक्रियामा विपक्षीलाई बेवास्ता गरिएको आरोप लगाउँदै समावेशी र पारदर्शी प्रक्रिया माग गरिएको छ। उठाइएका धेरै मागहरू कार्यान्वयनका हिसाबले चुनौतीपूर्ण छन्। यसअघि बुधबार पनि विपक्षी दलहरू छलफलमा जुटेका थिए। अघिल्लो दिनको छलफलमा सरकारले ल्याउन लागेको अध्यादेशमा केन्द्रित थियो। अध्यादेश फिर्ता लिन माग गरेका विपक्षीहरूले राष्ट्रपतिलाई ती अध्यादेश स्वीकृत नगर्न पनि ध्यान आकर्षण गराएका थिए। बिहिबार भने अध्यादेश छाडेर जनजीविकाको विषयमा केन्द्रित भएका छन्। बैठकमा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता प्रेम प्रसाद दंगाल, नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक बासना थापा र नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलालको सहभागिता रहेको थियो।
मे दिवस अर्थात् 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस शुक्रबार विविध कार्यक्रम गरी मनाइएको छ। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा प्रत्येक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। विश्वभरका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले यो दिवस विभिन्न कार्यक्रम गरी मनाउँदै आएका छन्। यसपटक पनि नेपालमा समेत विभिन्न मजदुर संगठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाएका छन्। दिवसका विभिन्न पार्टी, विभिन्न निकट मजदुर संगठनले काठमाडौँमा र्याली निकालेका छन्। त्यस्तै भक्तपुरमा नेमकिपा निकट मजदुरहरूले र्याली निकालेका थिए। उनीहरूले स्वदेशमा नै उचित रोजगारीको ग्यारेन्टीको माग गरेका छन्। सन् 1886 मे 1 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा हरेक वर्ष यसै दिन यो दिवस मनाइँदै आइएको छ। नेपालमा पनि विराटनगरमा विक्रमसम्मत 2003 मा भएको श्रमिक आन्दोलनको सफलता र विक्रमसम्मत 2007 को परिवर्तनसँगै यो दिवस मनाइन थालिएको हो। विक्रमसम्मत 2046 को राजनैतिक परिवर्तनसँगै नेपालमा श्रमिक दिवसमा सार्वजनिक बिदा समेत दिन थालिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेका 6 मध्ये 2वटा अध्यादेश जारी गरेका छन्। हिजो छुट्टा छुट्टै समयमा राष्ट्रपतिबाट सार्वजनिक खरिद दोस्रो संशोधन र सहकारी सम्बन्धी अध्यादेश जारी भएको हो। बाँकी 4वटा भने शीतल निवासमै होल्डमा छन्। मन्त्री परिषदको सोमबारको निर्णय बमोजिम 57 कानून संशोधन गर्ने गरी 7वटा अध्यादेश राष्ट्रपति कहाँ पठाइएको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश पेचिलो बनेको छ।
मन्त्री परिषदले सोमबार संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी दुई अध्यादेश सिफारिस गरेकोमा सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपतिले बिहिबार जारी गरिसकेका छन्। बुधबार सिफारिस गरिएको सार्वजनिक खरिद सम्बन्धी अध्यादेश पनि जारी भइसकेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषयमा पनि राष्ट्रपति पौडेलले संविधानविद कानुनविदसँग परामर्श गरिरहेका छन्। जारी हुन बाँकी अध्यादेश: संवैधानिक परिषद सम्बन्धी अध्यादेश, संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउने, बैठक तथा सिफारिस कार्यविधि सुधार गर्ने, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, विश्वविद्यालय र प्रतिष्ठानमा भएका राजनीतिक नियुक्ति तथा मनोनयन पुनरावलोकन गर्ने, नयाँ पदमुक्ति व्यवस्थासँग मिलाउने, सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश, राजनीतिक रूपमा नियुक्त सार्वजनिक पदाधिकारीहरूलाई पदमुक्त गर्ने विशेष व्यवस्था, केही नेपाल ऐन संशोधन अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश मार्फत संशोधन गर्न लागि ऐन, कर्मचारी सञ्चय कोष ऐन 2019, जग्गा नापजाँच सम्बन्धी ऐन 2019, भूमि सम्बन्धी ऐन 2021, शिक्षा ऐन 2028, मालपोत ऐन 2034, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045, वैदेशिक रोजगार ऐन 2064, सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, राष्ट्रिय चिकित्सा ऐन 2075, भूउपयोग ऐन 2076, वन ऐन 2076, बिमा ऐन 2079, डिजाइन ऐन 2081, नागरिक लगानी कोष ऐन 2047, नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन 2048, प्रज्ञा प्रतिष्ठान ऐन 2048, निजामती सेवा ऐन 2049, विश्वविद्यालय अनुदान आयोग 2050, स्वास्थ्य सेवा ऐन 2053। मन्त्री परिषदबाट सिफारिस भएका अध्यादेशहरू धमाधम जारी भइरहेका बेला संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा राष्ट्रपति रामचन्द्र पौडेल दोधारमा परेका छन्। यसअघि आफैले रोकेको अध्यादेश अहिले पुनः पठाइएको छ, जुन अध्यादेशमा पहिलाकै प्रावधानसँग मिल्दोजुल्दो व्यवस्था सिफारिस भएपछि अध्यादेश जारी गर्ने कि नगर्ने भन्नेमा राष्ट्रपति अलमलमा परेका हुन्। यसअघि सङ्घीय संसदबाट पारित भएको समान प्रकृतिको विधेयक राष्ट्रपतिले बहुमतबाट निर्णय हुनुपर्ने भन्दै फिर्ता गरेका थिए भने सुशीला कार्की नेतृत्वको सरकारले सिफारिस गरेको यस्तै अध्यादेश पनि जारी गरिएको थिएन। यही पृष्ठभूमिको पुनः उस्तै प्रकृतिको अध्यादेश आउँदा दोहोरो मापदण्डको प्रश्न उठ्न सक्ने भन्दै राष्ट्रपतिले सावधानी अपनाएका छन्। प्रस्तावित अध्यादेशमा प्रधानमन्त्री अध्यक्ष रहने 6 सदस्यीय संवैधानिक परिषदले अध्यक्षसहित 3 सदस्यबाट निर्णय गर्न सक्ने व्यवस्था राखिएको छ, जसलाई सरकारले निर्णय प्रक्रियालाई सहज बनाउने उपायका रूपमा प्रस्तुत गरेको छ। राष्ट्रपतिले बिहिबार मान्य अधिवक्ता नारायण दत्त कणेल सहित वरिष्ठ अधिवक्ताहरू भीमार्जुन आचार्य, टीकाराम भट्टराई, बद्रीबहादुर कार्की, महादेव यादव, रमण श्रेष्ठ र पूर्णमान शाक्यसँग शीतल निवासमा परामर्श गरेका छन्। साथै नेपाल बार एसोसिएसनका पदाधिकारीसँग समेत छलफल गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री बालेन शाहसँग पनि यस विषयमा संवाद गर्ने गृहकार्य भइरहेको छ। तर प्रधानमन्त्रीले राष्ट्रपतिसँग प्रत्यक्ष संवाद नगर्ने वा भेटलाई व्यवस्था गर्ने सम्भावना देखिन्छ। यस्तो अवस्थामा संवादहीनता बढ्दै जाँदा विवाद संस्थागत समाधानभन्दा टकरावतर्फ धकेलिने जोखिम रहन्छ। अर्कातर्फ सरकार पक्षबाट राष्ट्रपति विरुद्ध महाअभियोगसम्मको सङ्केत पनि देखिएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रकरण केवल कानुनी विवादमा सीमित नभई शक्ति सन्तुलन र राजनीतिक रणनीतिको गहिरो खेलतर्फ सङ्केत गर्न थालेको देखिन्छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले उस्तै प्रकृतिको अध्यादेश पुनः सिफारिस गर्नु संयोग मात्र नभई राष्ट्रपतिलाई संवैधानिक रूपमा निर्णय लिन बाध्य बनाउने रणनीति हुन सक्ने आशंका बलियो बन्दै गएको छ। राष्ट्रपति पौडेलले विगतमा यस्तै प्रावधान फिर्ता गरेको र अध्यादेश जारी नगरेको नजिर हुँदाहुँदै पुनः त्यही स्वरूपमा प्रस्ताव आउनु सरकारले दबाब दिन खोजे जस्तो देखिन्छ। राष्ट्रपतिले अस्वीकार गरे संवैधानिक टकराव र स्वीकार गरे पूर्व अडानबाट पछि हटेको सन्देश जाने जोखिम दुवै छन्।
नेपाल आयल निगमले इन्धनको नयाँ मूल्य सूची सार्वजनिक गर्दै पेट्रोल, डिजल र मट्टीतेलको भाउ घटाएको छ भने एलपी ग्यासको मूल्य बढाएको छ। नयाँ दर गए राति 12 बजेदेखि लागू भएको हो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 12 रुपैयाँले मूल्य घटाइएको छ। यससँगै काठमाडौँ उपत्यकाका दिपायल र पोखरामा पेट्रोलको मूल्य प्रति लिटर 217 रुपैयाँ कायम भएको छ। सुर्खेत र दाङमा 216 रुपैयाँ तथा चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा 214 रुपैयाँ निर्धारण गरिएको छ। यता खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 150 रुपैयाँले बढाइएको छ। अब पूर्ण सिलिन्डरको मूल्य 2160 रुपैयाँ र आधा सिलिन्डरको 1080 रुपैयाँ पुगेको छ। त्यसैगरी हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 7 रुपैयाँ र अन्तर्राष्ट्रिय उडानतर्फ काठमाडौँका लागि प्रति किलो लिटर 46 अमेरिकी डलरले मूल्यवृद्धि गरिएको निगमले जनाएको छ। वैशाख 12 गतेबाट काठमाडौँका थापाथली, गैरीगाउँ, सिनामंगल, मनोहरा लगायत क्षेत्रका सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। सुकुम्बासी बस्ती हटाउने अभियान तीव्रताका साथ अघि बढिरहेको छ, तर घर टहरा भत्काइदिँदा त्यहाँ बस्दै आएका नागरिकको समस्याप्रति भने सरकारले नजरअन्दाज गरेको आरोप लाग्न थालेको छ। वैकल्पिक व्यवस्था बिना गरिएको व्यवस्थापनले नागरिकहरूको आवासको अधिकार, मानवीय मर्यादा र सम्मानपूर्वक बाँच्न पाउने मौलिक अधिकारमाथि गम्भीर आघात पुर्याएको भन्दै सरकारको ध्यानाकर्षण गराइएको छ।
काठमाडौँ उपत्यकामा नदी किनारका सुकुम्बासी तथा अनाधिकृत बस्ती हटाउने सरकारी अभियानले एकातिर सहरी व्यवस्थापन र विपद जोखिम न्यूनीकरणको लक्ष्य अघि सारेको छ भने अर्कोतिर मानवीय पक्ष र पुनर्स्थापनाको प्रश्नलाई केन्द्रमा ल्याएको छ। सरकारले नदी किनार अतिक्रमणले बाढी, डुबान र वातावरणीय जोखिम बढेकाले दीर्घकालीन सहरी सुरक्षाका लागि बस्ती व्यवस्थापन अपरिहार्य छ भनिरहेको छ। तर सरोकारवाला निकायहरूले सरकारको कदम र प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले सुकुम्बासी बस्ती हटाउने कार्यप्रति आपत्ति जनाएको छ। संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै यी संगठनले सुरक्षा निकायबाट विवरण माग गर्दै अस्वाभाविक सक्रियता देखाइएको र स्थानीय सरकारलाई दबाब दिइरहेको भन्दै ध्यानाकर्षण भएको जनाएका छन्। वैकल्पिक व्यवस्था बिना गरिएको विस्थापनले नागरिकहरूको आवासको अधिकार, मानवीय मर्यादा र सम्मानपूर्वक बाँच्न पाउने मौलिक अधिकारमाथि गम्भीर आघात पुर्याएको भनिएको छ। स्थानीय सरकारहरूले भूमिहीन दलित र सुकुम्बासीको लगत सङ्कलन तथा प्रमाणीकरण गरिरहेका बेला जबरजस्ती उठीबास लगाउनु अन्याय हुने उनीहरूको ठहर छ। बर्खायाम सुरु भइसकेको र बाढी पहिरोको जोखिम बढेको समयमा सुकुम्बासीलाई अतिक्रमणकारीको बिल्ला भिराएर मानव अधिकारको न्यूनतम ख्याल नगरी विस्थापन नगर्न विज्ञप्तिमा आग्रह गरिएको छ। अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने जिम्मेवारी स्थानीय सरकारकै भए तापनि यसको नेतृत्व स्थानीय तहले नै गर्न पाउनुपर्ने उनीहरूको माग छ। सङ्घीय सरकार र सुरक्षा निकायले समन्वय र स्रोत साधनको प्रबन्धमा सहयोग गर्नुपर्ने तर एकल निर्णय लाद्न नहुने विज्ञप्तिमा उल्लेख छ। अतिक्रमणलाई वैधता दिनुपर्छ भन्ने धारणा नभए पनि नागरिक किन र कस्तो बाध्यताले बस्न बाध्य भए भन्ने सामाजिक, सांस्कृतिक, आर्थिक र संरचनात्मक कारणको अध्ययन र सम्बोधन गर्नुपर्ने उनीहरूको जोड छ। भूमि सम्बन्धी आठौं संशोधन ऐन 2076 को दफा 52 को उपदफा 1 उल्लेख गर्दै 10 वर्षदेखि सरकारी वा ऐलानी जग्गामा बसोबास गर्दै आएका अव्यवस्थित बसोबासीलाई एक पटकका लागि जग्गा उपलब्ध गराउन सकिने स्पष्ट व्यवस्था रहेको स्मरण गराइएको छ। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डे र नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाद्वारा हस्ताक्षरित विज्ञप्तिमा संविधानको धारा 232 अनुसार तीनवटै तहका सरकारबीच सहकारिता, समन्वय र सहअस्तित्वको सिद्धान्त अनुसार काम गर्नुपर्नेमा जोड दिइएको छ। विभिन्न चारवटा अधिकारवादी संस्थाले पनि वर्तमान सरकारले अनौपचारिक बस्तीहरूबाट भूमिहीनहरूलाई जबरजस्ती निष्कासन नगर्न आग्रह गरेका छन्। Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्ट्सले शुक्रबार एक पत्र सार्वजनिक गर्दै यस्तो बताएका हुन्। आवासको अधिकार र अभिव्यक्ति तथा सङ्घ संस्था सम्बन्धी स्वतन्त्रता लगायत अनौपचारिक बस्तीहरूबाट भूमिहीनहरूलाई जबरजस्ती निष्कासन गर्ने कार्यमा उचित प्रक्रियाको उल्लङ्घन गर्न नहुने उनीहरूको आग्रह छ। उनीहरूले मानव अधिकार र विधिको शासनलाई दीर्घकालीन संरक्षण गर्ने अवसरलाई उपयोग गर्नुपर्ने पनि बताएका छन्। परिवर्तनका मागहरूको लहरमा सत्तामा आएका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले मानव अधिकारका 13 क्षेत्रगत सवालमा काम गर्नुपर्ने उनीहरूको सुझाव छ, जसमा संक्रमणकालीन न्याय प्रक्रिया, महिला तथा बालबालिकाका अधिकार, दलित र अन्य अल्पसंख्यकका अधिकार, आप्रवासी श्रमिकका अधिकार, यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिका अधिकार छन्। सरकारले होल्डिङ सेन्टर, स्वास्थ्य सेवा र मनोसामाजिक सहयोगको व्यवस्था गरेको दावी गरे पनि ती उपायहरू कति दिगो छन् भन्नेमा शङ्का रहन्छ।
अस्थायी आश्रय व्यवस्थाले तत्काल समस्या टार्न सक्छ, तर दीर्घकालीन पुनर्स्थापना, रोजगारी र सामाजिक सुरक्षाको स्पष्ट खाका नहुँदा विस्थापनको जोखिम गम्भीर बन्न सक्छ। अर्को महत्त्वपूर्ण पाटो सुकुम्बासीको पहिचान हो। सरकारले वास्तविक र अव्यवस्थित बसोबासी छुट्याउने प्रक्रिया अघि बढाउने भनेको छ, तर नेपालको सन्दर्भमा यस्तो प्रमाणीकरण प्रक्रिया प्राय जटिल, राजनीतिक प्रभावयुक्त र विवादास्पद बन्ने गरेको इतिहास छ। पहिचान नपाएका परिवारलाई फिर्ता पठाउने निर्णयले थप सामाजिक असन्तोष निम्त्याउन सक्छ। समग्रमा हेर्दा नदी किनार सफा गर्ने र जोखिम घटाउने लक्ष्य उचित भए पनि त्यसको कार्यान्वयन मानवीय संवेदनशीलता, पारदर्शिता र दीर्घकालीन पुनर्स्थापनासँग जोडिन सकेन भने यो अभियान व्यवस्थापन भन्दा बढी विस्थापनको प्रतीक बन्ने खतरा देखिन्छ।
विश्व शान्तिका अग्रदूत गौतम बुद्धप्रति श्रद्धा व्यक्त गर्दै आज 2570औं बुद्ध जयन्ती देशभर तथा विश्वभर विविध कार्यक्रमका साथ मनाइएको छ। वैशाख शुक्ल पूर्णिमाका दिन बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण तिनै घटना परेकाले यो दिनलाई बौद्ध धर्मावलम्बीले त्रिसंयोग दिवसका रूपमा मनाउने गर्दछन्।
मान्यता अनुसार ईसापूर्व 563 मा लुम्बिनीमा राजा शुद्धोधन र माता माया देवीको कोखबाट सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारको जीवन त्यागेर 29 वर्षको उमेरमा सत्यको खोजीमा निस्किएका उनले बोधगया स्थित बोधि वृक्ष मुनि ईसापूर्व 528 मा बुद्धत्व प्राप्त गरेका थिए। बुद्धत्व प्राप्तिपछि उनले मानव जीवनका दुःख अन्त्य गर्ने उपायका रूपमा अष्टाङ्गिक मार्गको सिद्धान्त प्रस्तुत गरे। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि उनका प्रमुख शिक्षाका आधार हुन्। उनले पहिलो धर्मदेशना सारनाथ स्थित मृगदावनमा दिएका थिए। करिब 45 वर्षसम्म मानव कल्याणका लागि उपदेश दिँदै आएका बुद्धले 80 वर्षको उमेरमा ईसापूर्व 483 मा कुशीनगरमा महापरिनिर्वाण प्राप्त गरेका थिए। उनका उपदेशहरू त्रिपिटक लगायत ग्रन्थमा संग्रहित छन्। बुद्धको अहिंसा, करुणा र मैत्रीको सन्देशले विश्व समुदायलाई गहिरो प्रभाव पारेको छ। सम्राट अशोकले समेत बुद्धका शिक्षाबाट प्रभावित भई बौद्ध धर्म अङ्गीकार गरेका थिए। बुद्ध जयन्तीको अवसरमा स्वयम्भूनाथ स्तूप, बौद्धनाथ स्तूप लगायत देशभरका गुम्बा, विहार र चैत्यहरूमा विशेष पूजा, दीप प्रज्वलन र प्रवचन कार्यक्रम आयोजना गरिएको छ। इतिहास अनुसार 2008 सालदेखि बुद्ध जयन्तीका दिन नेपालमा सार्वजनिक बिदा दिइँदै आएको छ भने संयुक्त राष्ट्रसङ्घीय प्रणालीले पनि सन् 2002 देखि यस दिनलाई मान्यता दिँदै आएको छ। बुद्ध दर्शनमाथि आधारित साहित्य अध्ययन र अनुसन्धान विश्वभर फैलिँदै गएको छ। यद्यपि नेपालले प्रस्ताव गरेको बौद्ध परिपथ लुम्बिनी, स्वयम्भू बौद्ध, नमोबुद्ध लगायत क्षेत्र समेट्ने योजना अझै पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। बुद्धका शिक्षाले आजको आधुनिक समाजमा पनि उत्तिकै सान्दर्भिकता राख्ने गरेको छ। अतीतमा नअड्क, भविष्यको चिन्तामा नडुब, वर्तमानमा बाँच जस्ता उनका सन्देशले मानिसलाई सकारात्मक र सन्तुलित जीवनतर्फ डोहोर्याउने विश्वास गरिएको छ। बुद्ध जयन्तीले शान्ति, सहिष्णुता र मानवीय मूल्यहरूको पुनः स्मरण गराउँदै विश्वलाई नै एकताको सन्देश दिने अवसरका रूपमा स्थापित हुँदै आएको छ। गौतम बुद्धका उपदेशहरू। 1. जो मानिस जस्तो सोच्दछ उसको सोच अनुसार ऊ त्यस्तै बन्दछ। यस्तोमा कोही व्यक्ति खराब सोचका साथ बोल्छ वा काम गर्दछ भने उसले कष्ट नै भोग्नु पर्दछ। तर यदि कोही व्यक्ति शुद्ध विचारका साथ बोल्दछ वा काम गर्दछ भने उसले केवल खुसी पाउँदछ। 2. अतीतमा ध्यान नदेऊ, भविष्यका बारेमा नसोच, आफ्नो मनलाई वर्तमान क्षणमा केन्द्रित गर। अर्थात् हामीले आज मात्र आफ्नो जीवन जिउन पर्दछ, बरु आजलाई राम्रो बनाउने प्रयास गर्नु पर्दछ, भूत र भविष्यको चिन्ता गर्नु हुँदैन। 3. अरूसँग लडाईँ गर्नुभन्दा तिमी आफैमा जित हासिल गर। यसो गर्दा तिमीले कुनै समस्या भोग्नु पर्दैन, बरु उल्टै जित तिम्रो हुनेछ। यदि तिमीले आफूमाथि जित हासिल गर्यौ भने तिमीलाई कसैले पराजित गर्न सक्दैन। 3 चिज लामो समयसम्म लुक्न सक्दैन, सूर्य, चन्द्रमा र सत्य। तसर्थ यदि तिमीबाट कुनै गल्ती भयो भने यसलाई नलुकाऊ, किनभने यो लामो समयसम्म टिक्दैन। 5. तिमीसँग जे जति छ त्यसैमा खुसी हुनु। आफूसँग भएभन्दा बढी अरूको सामु बढाइ चढाइ गरी नभन्नु। साथै अरू कुनै पनि चिजमा ईर्ष्या नगर्नु। जो अरूको ईर्ष्या गर्दछ उसको मनमा कहिल्यै शान्तिको बास हुँदैन। प्रधानमन्त्री बालेन्द्र शाहले शान्तिका अग्रदूत गौतम बुद्धको जन्मजयन्तीको अवसरमा सम्पूर्णमा प्रज्ञामय शुभकामना व्यक्त गर्दै विश्व शान्तिको कामना गरेका छन्। बुद्ध जयन्तीको अवसरमा सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री शाहले बुद्धले देखाएको बाटो दुःख निवारणको बाटो भएको बताएका हुन्। अँध्यारोलाई उज्यालोको अभावको संज्ञा दिँदै प्रधानमन्त्री शाहले उज्यालोको किरणले पाइला टेक्न साथ अँध्यारो स्वतः बिलाएर जाने भन्दै ज्ञानको महत्त्वमा जोड दिएका छन्। बुद्धको जन्मले नेपाल भूमि सदैव अहिंसा र शान्तिको पक्षमा रहेको पनि प्रधानमन्त्री शाहको तर्क छ। प्रधानमन्त्री शाहको सन्देशमा क्रान्तिको परम्परागत भाष्यलाई प्रतीकात्मक रूपमा चिर्ने प्रयास गरिएको छ। उनले साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ र त्यो ज्ञ ज्ञान हो भनेका छन्। बुद्धको प्रसिद्ध उपदेश अप्प दीपो भव, आफ्नो बत्ती आफै बन अर्थात् आफ्नो बाटो आफै तय गर उल्लेख गर्दै प्रधानमन्त्री शाहले सबैलाई शुभकामना दिएका छन्।
आज उभौली पर्व किराँत राई समुदायले देशभरका भूमे स्थानमा पूजा आराधना गर्दै मनाइरहेका छन्। वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने यस पर्वमा बाली रोप्नु अघि प्रकृतिको पूजा गरी राम्रो उत्पादनको कामना गर्ने परम्परा छ। गर्मी बढेसँगै बेसीबाट लेकतर्फ उक्लिने प्रचलनसँग जोडिएको यो पर्वलाई उभौली भनिएको हो। यस अवधिमा चराचुरुङ्गी, जनावर र माछा समेत उँभो लाग्ने विश्वास समुदायमा रहिआएको छ। पर्वका अवसरमा चण्डी नाच तथा साकेला नाच प्रस्तुत गरिन्छ, जसका कारण यस दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। राजधानी ललितपुरको हात्तीवनस्थित साकेला स्थानमा पनि पूजा तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। केही स्थानमा भने पर्व फरक मितिमा मनाउने चलन छ। खोटाङको एसेलु खर्क गाउँपालिकामा उभौली जेठ 22 पछि मनाइने तयारी गरिएको छ। किराँत समुदायमा उभौली र उधौली पर्वलाई कृषि चक्रसँग जोडेर महत्त्वपूर्ण सांस्कृतिक पर्वका रूपमा लिने गरिन्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी तथा स्थानीय वायुसँगै पूर्वी भूभाग नजिक रहेको न्यून चापीय प्रणालीको प्रभाव कायम रहेको छ। यसका कारण कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश सहित देशका हिमाली तथा पहाडी भूभागमा सामान्यदेखि बदली अवस्था रहेको छ भने अन्य स्थानमा आंशिक बदली देखिएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा सामान्य बदली रहनेछ। ती क्षेत्रका केही स्थानमा चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। तराईका केही स्थानमा पनि हल्का वर्षा हुन सक्ने जनाइएको छ। आज राति पनि अधिकांश पहाडी र हिमाली क्षेत्रमा बदली रहनेछ भने तराई क्षेत्रमा आंशिक बदली रहने अनुमान छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा अन्य प्रदेशका एक दुई स्थानमा चट्याङसहित वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। राजनीतिक यात्रामा रहेका ऋषि धमला देश दौडामा छन्। यतिबेला धमला चितवन पुगेका छन्। चितवनको चेपाङ बस्तीमा पुगेका धमलाले अपाङ्गता भएका व्यक्ति, दीर्घरोगी तथा आर्थिक रूपमा कमजोर परिवारसँग प्रत्यक्ष भेट गर्दै उनले तत्काल राहत र सहयोगको घोषणा गरेका छन्।
चितवन जिल्लाको विभिन्न स्थानमा पुग्ने क्रममा धमलाले दुई किडनी फेल भएकी एक महिलाको उपचारका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। अपाङ्गता भएका एक व्यक्ति सुजन चेपाङलाई जीवनभर खाना खाजाको व्यवस्था गर्ने घोषणा पनि गरेका छन्।
महिनाको 1500 उहाँलाई म दिन्छु, तपाईँको जिम्मा भयो, ल्याएर उहाँलाई दिने। उहाँलाई बाँचुन्जेल महिनाको 1500 रुपियाँ म दिन्छु। उहाँको जीवनभरि म सहयोग गर्छु र उहाँको उपचारको लागि पनि मैले काठमाडौँ गएर के के गर्न सकिन्छ सबैसँग सल्लाह गरेर उहाँको उपचारको लागि पनि म पहल गर्छु र उहाँलाई खाजाको लागि उहाँले भन्नुभयो प्रत्येक दिन 40 रुपियाँ लाग्छ भन्नुभएको छ। म महिनाको 1500 रुपियाँ उहाँलाई दिन्छु, सक्दो सहयोग गर्छु। म उहाँको जीवनभरि म साथ दिन्छु, सहयोग गर्छु।
साथै विकट बस्तीका विद्यार्थीहरूको शैक्षिक अवस्था अवलोकन गर्दै केही विद्यार्थीलाई उच्च शिक्षासम्म सहयोग गर्ने।
प्रधानमन्त्रीदेखि उच्च उपसचिवसम्मको सम्पत्ति छानबिन गर्न सम्पत्ति छानबिन आयोगको दायरा विस्तार, विदेशमा लुकाइएको सम्पत्ति समेत अनुसन्धान हुने। बागमती तथा सहायक खोला किनारका अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा पुनर्स्थापना र मानवाधिकारमा ध्यान दिन सरकारलाई आग्रह। 2570औं बुद्ध जयन्ती देश र विश्वभर विविध कार्यक्रम सहित गौतम बुद्धप्रति श्रद्धा व्यक्त गर्दै मनाइँदै प्रधानमन्त्री शाहद्वारा बुद्धका उपदेश र ज्ञानलाई जोड दिँदै शुभकामना व्यक्त। म्यानमारमा सैन्य सरकारले आङ सान सुकीलाई जेलबाट घरमै नजरबन्दमा सारियो। सजाय घटाएर 18 वर्ष कायम सैन्य प्रमुखको आदेशले नयाँ व्यवस्थापन गरियो।
र दिपेन्द्रको शतकमा नेपालले युएई सामु प्रस्तुत गर्यो 290 रनको लक्ष्य। लामो समयपछि कमब्याक गरेका विनोदको पनि अर्धशतक, एक दिवसीय मान्यता जोगाउन जित्नै पर्ने दबाव।